स्वदेश तथा विदेशमा जोडिने आदरणीय दाजुभाइ तथा दिदीभाइ बहिनीहरू, म सधैँ चाहिँ म निर्धारित टाइम अनुसार आज पनि उपस्थित भएछु। म प्रकाश राई, सम्पूर्णलाई नमस्कार। आज पनि मेरो 7औँ एपिसोड, हिजो सम्भवतः मैले 15 एपिसोड भनेछु, सम्भवतः त्यो मिस्टेकले मैले 15 भन्न पुगेछु। मेरो आज 7औँ दिन अर्थात् 7औँ एपिसोडको रूपमा सधैँ चाहिँ निर्धारित टाइम अनुसार तपाईँहरू समक्ष उपस्थित भइरहेको छु। सामान्य ज्ञान सम्बन्धीको क्विज कन्टेस्ट र पछिल्लो कोभिड-19को केही अपडेटहरू समेटेर तपाईँहरू समक्ष आइ नै सकेको छु। ठिक छ, म फर्स्ट अफ अल म आजको केही कोरोना भाइरससँग सम्बन्धित तथ्याङ्कहरू प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले दिनुभएको जानकारी अनुसार अर्थात् स्वास्थ्य मन्त्रालयको लेटर प्याडमा नोटिस जारी भएअनुसार मैले केही अपडेटहरू यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। PCR परीक्षण गरिएको सङ्ख्या 54,424 जना रहेको छन् भने RDT परीक्षण गरिएको सङ्ख्या 57,967 रहेको छन्। PCR सङ्क्रमित नदेखिएको सङ्ख्या 53,652 जना रहेको छन् भने सङ्क्रमण देखिएको PCRमा आधारमा हालसम्म 772 जना अर्थात् यो चाहिँ 772 मानिसहरूले चाहिँ सङ्क्रमित भएको सङ्ख्या देखाएको छ। उहाँले सम्पूर्णलाई म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु भने क्वारेन्टाइनमा हालसम्म 582 जना रहेको छन् भने आइसोलेसनमा 582 जनै रहेको छन्। निको भएर घर फर्किसकेको सङ्ख्या हालसम्म 155 जना रहेको छ। उहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। लामो समयसम्म कोरोना भाइरसको आइसोलेसनबाट उहाँहरू मुक्त हुनुभएको छ अथवा ओके, मृत्यु हुनेहरूको सङ्ख्या 4 जना यथार्थ रहेको छ। योभन्दा अगाडि काभ्रे, बाँके जिल्ला अन्यमा गरी 4 जनाको मृत्यु भइसकेको अवस्था भने पछिल्लो अपडेट अर्थात् पछिल्लो अलिकताल गाउँपालिकाले जुन चाहिँ कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या क्वारेन्टाइनमा बस्नुपर्ने अथवा बस्ने व्यक्तिहरू हुनुहुन्छ कोही भने त्यो गाउँपालिकामा चाहिँ तपाईँको आफै खाने बस्ने सुविधा अर्थात् बेडको व्यवस्था, आफै अति आवश्यक सामानको पनि व्यवस्था गर्ने गाउँ सभाको निर्णय एकदमै अहिलेको लजास्पद निर्णय आएको छ। जुन चाहिँ सरकारले हालसम्म भ्यू टावर बनाउनको लागि करिब खर्बौँ अरबौँ जुन चाहिँ भ्युटारको लागि बजेट छुटाउने, तर मान्छेको जुन चाहिँ क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्नु नसक्ने र खर्च सम्पूर्ण जनताहरूबाट चन्दा उठाएर जुन चाहिँ खाद्यान्न सामग्रीहरू, लत्ता कपडाहरू वितरण गर्ने जुन सरकारले जनताकैबाट जुन चाहिँ राहत उठाएर अर्थात् जनताबाट सहयोग लिएर जुन वितरण गर्दै आएको छ, यो एउटा सरकारको अर्थात् गाउँपालिका स्थानीय सरकारले जुन निर्णयहरू गलत गरिरहेको छ सम्भवतः मलाई लाग्छ। जुन चाहिँ क्वारेन्टाइनमा बस्ने अति आवश्यक सामानहरू चाहिँ खाने, बस्ने र बस्ने अर्थात् बस्ने भन्दा पनि बेड सुत्ने र अति आवश्यक सामग्रीहरू आफूले व्यवस्था गर्नुपर्ने एउटा लाजास्पद निर्णय गाउँसभाले पारित गरेछ। त्यो गाउँपालिका अघि पनि मैले भनिसकेँ, अलि ताल गाउँपालिका रहेको छ। ओके, भन्दा भन्दै आजको मेरो सत्रौँ एपिसोडको को कोले के के कमेन्ट गर्दै हुन्छ म एकपल्ट सरस्वती हेर्न चाहन्छु। नवीन लम्सालजी पनि जोडिनु भएको छ, उहाँले पनि हार्दिक स्वागत भन्न चाहन्छु। राज याक्थान लिम्बूजीले पनि हेलो सर भन्दै हुन्छ। ओके, हेलो विनोद सर राईजी पनि जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, सरी हार्दिक स्वागत भन्न चाहन्छु मेरो सामान्य ज्ञान समितिको यो क्विज कन्टेस्टमा। टङ्का मेवाङ राई अर्थात् मेरो भतिजलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। ओके, हेलो काका नमस्कार भन्दै हुन्छ, नमस्कार भतिज। ओके, टुरी राई खुसी पनि सर भन्दै हुन्छ। ओके, नमस्ते। सुभाष मेवाङ दाजु, आदरणीय दाजु पनि भाइ राजा भन्दै हुन्छ दाजु। ओके, रमेश लिम्बूजी पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। गीत राम्रो छ भन्नुभयो, सम्भवतः अहिलेको गीत होला। गोविन्द गिरीजी पनि जोडिसक्नु भएको छ, सम्भवतः गोविन्द गिरीजीलाई मैले देखेर हिजो उहाँ विनर हुनुभएको थियो, बिएम किराँतीजी र उहाँ, सम्भवतः उहाँको नम्बर मैले अस्ति पनि पाउन त पाएको थिएँ, त्यो सम्भवतः डिलिट भएछ। कृपया फेरि मलाई इनबक्समा कमेन्ट गरिदिनु होला है त। गोविन्द, अर्को बिएम किराँतीजीले ब्यालेन्स रिसिभ भयो भएन, कृपया यही अर्थात् यही कमेन्टमा जानकारी गराउनु होला, मैले सम्भवतः ट्रान्सफर गरिसकेको छु। ओके, भन्दै चोटाङ मास्टरजी पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। सौगत लामाजी पनि जोडिसक्नु भएको छ। ओके, याक्थुम्बा रिताजी पनि जोडिसक्नु भएको छ, मनु लिम्बूजी पनि जोडिसक्नु भएको छ। राई मिसेस सौगत लामा हेलो भन्दै हुन्छ। आरएल थक्लेनजी पनि जोडिसक्नु भएको छ। निसुम सानो लिम्बुनीजी, उहाँ आदरणीय दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। ओके, हेलो सरजी भन्दै हुनुहुन्छ गोविन्द गिरीजी, हेलो सर। ओके, सूर्य मोक्तानजी पनि जोडिन सक्नु भएको छ, उहाँ मेरो आत्मीय मित्र हुनुहुन्छ। ओके, विजय अर्थात् बिएम किराँतीजी पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। कृपया जो जो मेरो फेसबुक लाइभमा जोडिनु भएको छ कृपया सेयर गरिदिनु होला है। मैले सम्भवतः आजबाट चाहिँ अलिकति जुन चाहिँ विनर जो हुनुहुन्छ र अन्य साथीहरू पनि कृपया सेयर गरिदिनु होला र जो विनर हुनुहुन्छ उहाँले कम्पलसरी यो मैले सम्भवतः लाइभ आइसकेपछि तपाईँहरू क्विज कन्टेस्टमा इन्ट्री भइसकेपछि मैले सम्भव तपाईँहरूको फेसबुक पेजमा हेर्नेछु सेयर भएको छ छैन, त्यसको आधारमा मात्रै विनरलाई चाहिँ म प्राइज अर्थात् मैले जुन चाहिँ 50 रुपिस बराबरको एनटिसी स्मार्ट एनसेल जुनसुकै सिमको पनि रिचार्ज कार्डको व्यवस्था गरेको छु। अर्थात् तपाईँले 10वटा क्वेसन मिलाउनु भने 100 रुपिस उहाँ बराबर तपाईँहरूलाई मात्रै ब्यालेन्स ट्रान्सफर गर्नेछु र अन्यथा म ब्यालेन्स ट्रान्सफर गर्नु बाध्य हुने छुइनँ है त। यो तपाईँ समक्ष एउटा निर्णय गरेँ। योभन्दा अगाडि मैले रिक्वेस्ट मात्रै सम्भवतः गरेको छु, मैले सम्भव चेक पनि कतिपय गरेँ, तैपनि कतिपय नपाइएको खण्डमा मैले सम्भवतः फेरि पनि मैले आज रिक्वेस्ट गरेँ। राई मोहन मेवाङ आदरणीय दाजु पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि welcome भन्न चाहन्छु मेरो सामान्य ज्ञान समितिको यो क्विज कन्टेस्टमा। ओके, विजय राईजीले कमेन्ट के गर्नुभएको छ, मलाई यस्तै आइडीबाट नम्बर सेन्ड गरेको थिएँ बट ब्यालेन्स चेक गरेको छुइनँ। ओके, बिएम किराँतीजी अर्थात् विजय राईजी चेक गरिदिनु है कृपया। मैले चाहिँ कतिको प्राइभेसी गोपनीयता हक पनि हुन्छ, मैले जो विनर हुनुहुन्छ उहाँहरूको चाहिँ फोन नम्बर अर्थात् स्क्रिनसट मैले जुन चाहिँ मेरो फेसबुकमा फोटो अपलोड गरेको छुइनँ, त्यो अलिकति आफू प्राइभेसी पनि राख्नुपर्ने हुन्छ कतिपय कुराहरू। ओके, ठिक छ, चेक गरिदिनु है कृपया। सही हो सर, सेयर गर्नै पर्छ भन्नुभएको छ। ओके, अन्य क्विज कन्टेस्टमा चाहिँ प्रायः सेयरै गर्नुपर्ने छ सम्भवतः होइन, तर अब अन्य पार्टिसिपेन्ट हुने साथीहरूले गरिदिनुहुन्छ भन्ने मात्रै अपेक्षा लिएको छु। ओके, सिकुम शर्माजी पनि जोडिसक्नु भएको छ, उहाँले सम्भवतः यो खोइ कुन रोमान अर्थात् केबाट लेख्दै हुनुहुन्छ, 308 जस्तो मलाई सम्भवतः लाग्यो के भन्नु खोज्नु भएको। ओके, सुजु लिम्बूजी पनि जोडिसक्नु छ, उहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। हजुर सर बेस्ट अफ लक है भन्दै हुन्छ। ओके हजुर धन्यवाद एकदम, हजुरलाई पनि स्वागत मल्लजी। ओके, प्रकाश गौतमजी पनि जोडिसक्नु छ, ओके भन्दै हुन्छ। विजय राई चाहिँ ओके सर भन्दै हुन्छ। प्रकाश गौतमजीले ओके सर भन्दै हुन्छ। ओके, अब ढिलो नगरिकन म सरस्वती प्रश्नतर्फै प्रवेश गर्न लागेको छु। करिब तपाईँहरू समक्ष 1 घन्टा म यो सामान्य ज्ञान सम्बन्धीको क्विज कन्टेस्ट लिएर तपाईँहरू समक्ष रहनेछु भने अब मैले फेरि तपाईँहरूसँग एउटा जानकारी गराउनुपर्ने जस्तो मलाई अनुभव अथवा मलाई मनमा लागेको छ। सम्भवतः अन्य पाटो विभिन्न इस्युसँग सम्बन्धित पनि एक दिन जीके अर्थात् आइक्यूसँग सम्बन्धित प्रश्नहरू लिएर अर्को दिन चाहिँ विभिन्न क्वेसन अर्थात् यो रिटर्नसँग सम्बन्धित भन्ने बुझ्ने भाषामा लिखितसँग सम्बन्धित केही पनि छलफलको रूपमा मैले तयारीको रूपमा आफूले गरिरहेको छु। त्यसमा पनि कृपया तपाईँहरूले सल्लाह सुझावको अपेक्षा गर्दैछु है त, ग्रुप डिस्कसनको लागि। ओके, छिटो गरौँ स्टार्ट, मनिष सुवेदीजीले भन्दै हुन्छ। ओके, अब ढिलो नगरिकन करिब मैले 15वटा प्रश्न निर्माण गरेर ल्याइसकेको छु। सम्भवतः नियमहरू यथार्थ नै रहेको छ। आज चाहिँ सेयर गर्नैपर्छ बाध्यता भनेको छु, जुन चाहिँ विनर जो हुनुहुन्छ सम्भवतः गरिदिनु होला सम्पूर्ण साथीहरूले। जो जो विनर सम्भवतः सबैमध्ये एकजना दुईजना हुनुहुने हो, तिनजना, 15वटा प्रश्नमा तिनजना सम्भवतः एउटै व्यक्तिले पनि 15वटै मिलाउन सम्भव हुनसक्छ। ओके, असम्भव केही छैन। आज विक्रम सम्वत 2077 छ जेठ आज 13 गते मेरो 7औं एपिसोडको रूपमा पहिलो प्रश्न यस प्रकार रहेको छ। कृपया ध्यान दिएर सुनिदिनु होला। अझ केही घुमाउरो प्रश्नहरू छन्, कतिपय सजिलो पनि छन्। हिजो सम्भवतः धेरै सजिलो प्रश्नहरू थिए। ओके, प्रश्नको प्रकार यस प्रकार रहेछ। प्राकृतिक कानुन पहिलो र राज्य निर्मित कानुनलाई दोस्रो दर्जामा राख्ने वैज्ञानिक को हुन्? ओके, प्रश्न मैले राखिसकेको छु, फेरि पनि म रिपिट गर्न चाहन्छु है त, कृपया फेरि पनि ध्यान दिएर सुनिदिनु होला। प्राकृतिक कानुनलाई पहिलो र राज्य निर्मित कानुनलाई दोस्रो दर्जामा राख्ने दार्शनिक और वैज्ञानिक स्कोलास को हुनुहुन्छ? ओके, कृपया उहाँको नाम कमेन्ट गरिदिनु होला। प्रकाश गौतमजीले सुरु गरौँ भन्दै हुनुहुन्छ, मैले सम्भवतः सुरु गरिसकेको छु। युवराज पन्तजी पनि नेक्स्ट भन्दै हुनुहुन्छ। ओके, अब यो यसको प्रश्नको सही उत्तर दिएपछि मात्रै र को विनर अथवा कसले मिलाउनु भयो फर्स्ट अफ अल कमेन्टमा उहाँ घोषणा गरेपछि मात्रै अर्को प्रश्नतर्फ म प्रवेश गर्न चाहन्छु है त युवराज पन्तजी। ओके, विजय राई सुक्रात भन्दै हुनुहुन्छ। ओके, अर्को न्युटन भन्दै हुनुहुन्छ सुषमा बुढासैनीजीले। सम्भवतः सुषमा बुढासैनी पूर्व विजेता पनि हुनुहुन्छ यो मेरो सामान्य ज्ञान सम्बन्धी क्विज कन्टेस्टमा। अझ अलिकति फेसबुक लाइभमा जोडिने मेरो यो क्विज कन्टेस्ट गेममा अलिक कम सङ्ख्या देखेको छ, कृपया अलिकति सेयर गर्नुमा कमी कमजोरी कम भयो जस्तो लाग्यो मलाई। कृपया फेरि पनि रिक्वेस्ट गरेँ, पहिलो प्रश्न सोधिसकेपछि कृपया सेयर गरिदिनु होला है त। ओके, विक्रम सरु मगजीले ओके भन्दै हुनुहुन्छ। विजय अथवा बिएम के सुगरात भन्नु आउनु भएको छ। प्रियङ्का सम्पाङजी आदरणीय दिदी पनि आउनु भएको छ, उहाँलाई पनि मेरो सामान्य ज्ञान सम्बन्धी यो क्विज गेममा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। ओके, अन्य साथीहरू पनि जोडिने क्रम चाहिँ जारी रहेको छ। गोविन्द गिरीजीले अल्बर्ट आइन्स्टाइन भन्दै हुनुहुन्छ, प्रकाश गौतमजीले सोक्रेट्स भन्दै हुनुहुन्छ। ओके, युवराज पन्तजीले सुक्रात भन्दै हुनुहुन्छ। ओके, धेरैले यो कुरा थाहा छ, धेरैको कमेन्टहरू मैले सम्भवतः सही नै हालसम्म देखेको छु, सही कमेन्ट गरिदिनु भएको छ। ओके, केही कमजोरी यो कार्यक्रम सञ्चालन गर्दा क्विज कन्टेस्ट कमी कमजोरी रहेमा कृपया नहडबाइकन अप्ठ्यारो नमानिकन कमेन्ट गरिदिनु होला है त। सल्लाह सुझावको अपेक्षा गर्दछु। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै यो कार्यक्रम अथवा यो प्रोग्राम क्विज कन्टेस्ट सञ्चालन गर्ने भएकाले तपाईँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछु। ओके, यसको सही उत्तर रहेको छ ग्रिसका महान वैज्ञानिक सुक्रात, जन्म ईस्वीपूर्व 470 भएको थियो। यसको छिट्टो कमेन्ट गर्नु सफल हुनुभएको छ। ओके, म यहाँ हेर्दैछु बिएम किराँतीजी अर्थात् विजय राई। ओके, उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु पहिलो प्रश्नको सही उत्तर दिनु सफल हुनुभएकोमा। अन्य साथीहरूले पनि सही उत्तर त दिनुभयो, तर कमेन्ट अलिकति ढिलो आइपुगेको थियो मेरोमा है त। ओके, फेरि पनि उहाँलाई बधाई भन्न चाहन्छु बिएम किराँतीजी अर्थात् विजय राई। ओके, अर्को प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ अर्को प्रश्न, कृपया ध्यान दिएर सुनिदिनु होला। आज 17औं एपिसोडको दोस्रो प्रश्न अर्थात् 2 नम्बर प्रश्न, चाप्लुसी एउटा नक्कली सिक्का हो भनाइ कसको हो? ओके, यो भनाइसँग सम्बन्धित प्रश्न तपाईँ समक्ष राखिसकेको छु, फेरि पनि म रिपिट गर्न चाहन्छु। ओके, चाप्लुसी एउटा नक्कली सिक्का हो, यो भनाइ कसको हो, कसको स्टेटमेन्ट हो? ओके, किन भन्दा विभिन्न स्कलर्सहरूको भनाइहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। विभिन्न विद्वानहरूको आफ्नो भनाइ, आफ्नो विचार रहेको छन्, त्यसलाई सर्टकट रूपमा बनाएर त्यसलाई स्टेटमेन्टको रूपमा लिन्छ। ओके, को कसले के के कमेन्ट गर्दै हुनुहुन्छ म कृपया सरस्वती हेर्न चाहन्छु। ओके, कमेन्टमा कमला खनालजीले कौटिल्य भन्दै हुन्छ। नियम के हो सर भन्दैछ कमल खनालजीले। ओके, कमला खनालजी, सर्वप्रथम मैले प्रश्न सोध्छु, तपाईँहरूले एट फर्स्ट अफ अल मेरो स्क्रिनमा देखाएको सही उत्तरले 1 नम्बर मान्नेछु एउटा प्रश्नको, र तपाईँहरूले 5वटा प्रश्न मिलाउनु भयो भने 50 रुपिस बराबरको दावेदार अथवा 50 रुपिस विनर हुनुभयो। तपाईँ स्वयंले 15वटा प्रश्नमा 15वटा मिलाउनु भयो भने तपाईँले 150 रुपिस बराबरको एनसेल, युटेल, जुनसुकै सिमको पनि ब्यालेन्स टपअप गरिदिनेछु मैले। भने तपाईँ 3जनाले 5वटा प्रश्न मिलाउनु भए पनि तपाईँहरूले 50-50 रुपिसको तिनजनाले ब्यालेन्स टपअप गरिदिनेछु। मेरो गेम सकेपछि, यो क्विज कन्टेस्ट सकेपछि तपाईँहरूले इनबक्समा नम्बर हजुरहरूको पठाउनु पर्ने हुन्छ भने नियमहरू सेयर गर्नुपर्ने छ है त। आजबाट चाहिँ तपाईँहरू जो जो विनर हुनुहुन्छ भरे कृपया अहिले नै सेयर नगरेको खण्डमा चाहिँ मैले ट्रान्सफर ब्यालेन्स गर्नु बाध्य हुने छैन। यो आजबाट मैले अलिक केही टाइट गरेँ 17औं एपिसोड पुग्दा, किनकि अन्य साथीहरूबाट जोडिनु पनि मलाई सहज हुनेछ र अन्य नयाँ कुरा मलाई पनि सिक्ने अवसर, थप ज्ञान हासिल गर्ने सफल हुनेछ भन्ने हेतुले अन्यथा नलिदिनु होला। ओके, कौटिल्य सुषमा बुढासैनीले भन्दै हुन्छ, विजय राई विजयजीले कन्फ्युज भन्दै हुन्छ, कन्फ्युसियस भन्नुभयो कि कन्फ्युसियस भन्नुभयो जस्तो लाग्यो। सन्तोष यादवजीले हेलो सर भन्दैछ, हेलो सर। म्याक्सजीले विलियम सेक्सपियर भन्दै हुन्छ, युवराज पन्ताजीले महात्मा गान्धी भन्दै हुन्छ, कमल खनालजीले रुल बनाउनु न भन्दै हुन्छ। ओके, सम्भवतः कमला खनालजी आज जोडिनु भएको रुल्स चाहिँ यथार्थै रहेको थियो, मैले सम्भवतः बताइसकेको छु है त। ओके, दर्शना मेहताजीले हेलो सर भन्दैछ, हेलो। विलियम ठो भन्दै हुन्छ गोविन्द गिरीजीले, मनिष सुवेदीजी सम्भवतः डेल क्याम्बिङ भन्दै हुन्छ। ओके, अन्य साथीहरूको पनि कमेन्ट आउने क्रम जारी रहेको छ। क्वेसन कति गयो सर भन्दैछ। मैले दोस्रो प्रश्न सोधेको है सम्झना सबिनाजी। ओके, सन्तोष यादवजीले सुरु गरौँ सर भन्दै मैले सुरु गरिसकेको छु। ओके, कसले गरेछन् भन्दै हुन्छ सम्भवतः सुरेन्द्र जैसी पनि जोडिसक्नु भएको छ। प्रवीण यक्थुम्बा मित्र, मेरो आत्मीय मित्र हुन्छ, ब्याजर पौडाको साथी, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु यो मेरो क्विज कन्टेस्टमा फेसबुक लाइभमा जोडिनु भएकोमा। ओके, विदुर बस्ने छेत्रीजी पनि ओ नमस्कार जिन्दाबाद भन्दै हुन्छ, एकदम नमस्कार हजुर। ओके, कमला खनालजीले एन्सर के हो त भन्दै हुन्छ। ओके, म एन्सरतिरै प्रवेश गर्न चाहेँ, अब धेरै लामो म यो भूमिका बाँड्न चाहिनँ। यसको सही उत्तर रहेको छ डेल क्यान्डेगी है त। यसको सही उत्तर आएछ डेल क्यान्डेगी। ओके, यसको सम्भवतः कमेन्ट म हेर्दैछु। यसको सही उत्तर सम्भवतः एकजनाले मात्रै दिनुभयो जस्तो लाग्यो मलाई। ओके, यसको सही उत्तर दिनु सफल हुनुभएको छ, सही उत्तर दिनु सफल हुनुभएको छ। ओके, मनिष सुवेदीजी, उहाँले हार्दिक बधाई भन्न चाहन्छु। ओके, दोस्रो प्रश्नको सही उत्तर दिन सफल हुनुभएकोमा मनिष सुवेदीजीलाई। योभन्दा अगाडि बिएम किराँतीजी अर्थात् विजय राईजीले एउटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ भने ओके, फर्स्ट गरौँ सर भन्दै हुन्छ। ओके, सरस्वती म प्रश्नतर्फै प्रवेश गर्न चाहेँ। आजको तेस्रो प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनुहोला। द्वितीय विश्वयुद्ध समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को हुनुहुन्थ्यो अथवा को थिए?
द्वितीय विश्वयुद्ध समाप्ति समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? ओके, प्रश्न तपाईँ समक्ष राखिसकेको छु, मैले दोहोऱ्याइ पनि सकेको छु। त्यस्तो नबुझे दुविधा भएमा फेरि पनि म प्रश्न राख्नेछु। ओके, मैले प्रश्न राखिसकेको छु। नेक्स्ट नेक्स्ट भन्दै हुनुहुन्छ। सम्भवतः यो नेटको प्रब्लमले यस्तो हुनसक्छ। मेरो भोइस अर्थात् मेरो फेसबुक लाइभ अलिकति तपाईँहरूमा ढिलो आउनसक्छ। कृपया धैर्यपूर्वक प्रश्नको उत्तर कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। ओके, मनिषा सुवेदीले एफडी रुजभेल्ट भन्दै हुन्छ। दर्शन मेहताजीले गेम गरफिल्ड के भन्दै हुन्छ। सम्भवतः डोनाल्ड ट्रम्प भन्दै सन्तोष यादवजीले, विदुर बस्नेतजीले केपी ओली भन्दै हुन्छ। गोविन्द गिरीजीले एफडी रुजभेल्ट भन्दै हुन्छ। ओके ओके ओके, दोस्रो विश्वयुद्धको समाप्तिमा भनेको छु है, समाप्तिमा भनेको सकिएको खण्डमा भनेको। ओके, धेरै जस्तोले एफडी रुजभेल्ट भन्दै हुन्छ, फ्र्याङ्कलिन रुजभेल्ट भन्दै हुन्छ कमला खनालजीले। ओके ओके, कमेन्ट आउने क्रम एकदम जारी रहेको छ। म सरस्वती अब यसको सही उत्तर दिनेतर्फै अगाडि बढ्न चाहेँ। यसको सही उत्तर हाल्छु म। सम्भवतः कसैले दिनु भएको छैन। ओके, यसको सही उत्तर रहेको छ ह्यारी डुम्यान्ट है त, ह्यारी डुम्यान्ट रहेको छ। यसको सही उत्तर चाहिँ हालसम्म कसैले दिनु सफल हुनुभएको छैन है। फुल नेम चाहिँदैन के भन्दै हुन्छ। ओके ओके, अर्को उतिरै म फुल नेम भन्दा पनि बुझ्यो भने भयो। फुल नेम चाहिँ सम्भवतः कम्प्लिटली दिनु होला, मिडल नेम र लास्ट नेमलाई खासै म इम्पोर्टेन्ट दिनँ है। अगाडिको रुल्स यही छ। सम्भवतः गेममा आफ्नो आफ्नो रुल हुन्छ, मैले पनि पहिलो नेमलाई चाहिँ नबिगारिदिनु होला। ओके, यसको सही उत्तर कसैले दिनु सफल हुनुभएको छैन, यो अङ्क मैले राख्न चाहन्छु है त। ओके, अर्को आजको 17औँ दिनको अर्थात् 17औँ एपिसोडको चारौँ प्रश्न, 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ओके, कुन साहित्यकारले जेल जर्नल लेख्नु भएको थियो? एकदम चर्चित जुन चाहिँ साहित्य हो, यसको कुन साहित्यको जेल जर्नल लेख्नु भएको हो? ओके, प्रश्न राखिसकेको छु है तपाईँसँग। ओके, सौगत लामाले दिनुभएछ भन्नुभएको छ। म एकपल्ट सरस्वती हेर्नेछु है। धेरैको कमेन्ट आएर सम्भवतः उहाँको नदेखिनु पनि सक्छ मेरोमा। सौगत लामाले भन्नुभएको छ है त, हाम्रो आत्मीय मित्रजीले। सम्भवतः यहाँ अलिक पछाडि मात्रै आएको जस्तो लाग्यो मलाई। सही उत्तर मैले भनिसकेपछि। सौगत लामाजीले एफडी रुजभेल्ट भन्दै हुन्छ है त। गोविन्द गिरीजीले कसले सही गर्नुभएको छ भन्नुभएको छ। मैले किन भन्दा पहिलो प्रश्नको अथवा पहिलो कमेन्टलाई मान्यता दिनेछु भनिसकेको छु। ओके, अर्को पनि गर्नुभयो होला सम्भवतः। ओके ओके, को कसले के के कमेन्ट गर्नुभयो मैले हेरिरहेको छु। ठिक छ, ठिक छ। ओके, मनिषा सुवेदीले पानी परिरहेछ फर्स्ट गरौँ भन्दै हुन्छ। ओके, फर्स्ट नै आज पनि म बढ्ने हो। विजय राईजीले बीपी कोइराला भन्दै हुन्छ। ओके, उत्सव दाहालजीले अघिको रहेछ यो सम्भवतः उत्तर, मैले बताउन चाहिनँ। विद्युत बस्नेत छेत्रीजीले बालकृष्ण सम भन्दै हुन्छ। सुभाव खनालजीले बीपी कोइराला भन्दै हुन्छ। मनिषा सुवेदीले जोन मिचल अघिको हो सम्भवतः यो प्रश्न। गोविन्द गिरीजीले बीपी कोइराला भन्दै हुन्छ। सौगत लामा चाहिँ बीपी कोइराला भन्दै हुन्छ। ओके ओके, अब यसको सही उत्तर दिनु सफल अर्थात् सही उत्तर रहेको छ बीपी कोइराला। ओके, उहाँले दोषी चस्मा जस्तो महत्त्वपूर्ण प्रश्नहरू लेख्नु अर्थात् साहित्यहरू लेख्नु भएको छ, कथाहरू। ओके, यसको सही उत्तर दिनु सफल हुनुभएको छ बीपी कोइराला भनेर।
विजय राई अथवा बिएम किराँतीजीलाई उहाँले हार्दिक बधाई भन्न चाहन्छु, दुईवटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। ओके, अब ढिलो नगरिकन अर्को प्रश्नतर्फै बढ्न चाहेँ। अर्को प्रश्न आइक्यूसँग सम्बन्धित रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। आइक्यूसँग सम्बन्धित नबुझेमा गलत एन्सर आउन सक्छ। बाबु आफ्नो छोरालाई भन्नुहुन्छ, तिमी जन्मँदा मेरो उमेर तिम्रो हालको उमेरको उमेर बराबर थियो। यदि बुवाको हालको उमेर 36 वर्ष छ भने 5 वर्ष अगाडि छोराको उमेर कति होला? ओके, म रिपिट फेरि पनि गर्न चाहन्छु, म दुईपल्ट फेरि रिपिट गर्छु। बाबु आफ्नो छोरालाई भन्नुहुन्छ, तिमी जन्मँदा मेरो उमेर तिम्रो हालको उमेर बराबर थियो। यदि बाबुको हालको उमेर 36 वर्ष छ भने 5 वर्ष अगाडि छोराको उमेर कति होला? ठिक छ, यो एज प्रब्लम अर्थात् यो उमेरसँग सम्बन्धित प्रश्न मैले राख्न चाहेँ। दुईवटा प्रश्न छन् आइक्यूमा, आज पनि लिएर आएको छु। बाबु आफ्नो छोरालाई भन्नुहुन्छ, तिमी जन्मँदा मेरो उमेर तिम्रो हाल उमेर बराबर थियो। यदि बुवा हालको उमेर 36 वर्ष छ भने 5 वर्ष अगाडि छोराको उमेर कति होला? छोराको उमेर निकाल्नु पर्ने भयो है त। ओके, को कसले के के कमेन्ट गर्नुभयो म यसको सरस्वती भन्नेछु। गोविन्द गिरीजीले 13 वर्ष भन्दै हुन्छ, सौगत लामाजीले 12 भन्दै हुन्छ, दर्शन मेहताजीले 15 भन्दै हुन्छ, सन्तोष यादवजीले 12 वर्ष भन्दै हुन्छ। ओके, गोविन्द गिरीजीले 13 वर्ष भन्दै हुन्छ र अन्य साथीहरूले पनि सम्भवतः सही उत्तर कमेन्ट गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। ओके, कमेन्ट आउने क्रम जारी रहेको छ। उत्सव दालजीले 16, गगन सिंहजीले 11 भन्नुहुन्छ, विक्रम सरु मगरजीले 5 भन्दै हुनुहुन्छ। ओके, ठिक छ। मनिष सुवेदीजीले मेरोमा एकमा छ भन्दै हुन्छ। सम्भवतः तपाईँहरूकोमा भन्दा मेरोमा आएको स्किमलाई चाहिँ मान्यता दिनेछु है त। जे आउँछ त्यही मैले दिने। मैले सम्भवतः ऱ्यान्डमली नै, सरी, क्रमशः नै यसलाई मैले प्रोनाउन्सिएसन गरेको हुँ। सम्भवतः यसको एन्सर तपाईँहरूले थाहा भइसक्यो। यसको सही उत्तर आएको छ 13 वर्ष है। यसको छिटो र सही धेरै साथीले दिने मध्येमा सही उत्तर छिटो कमेन्ट गर्नु सफल भन्नुभएको छ मनिष सुवेदीजी है। त्यसपछि गोविन्द गिरी, अघि सम्भवतः मैले क्रमशः उच्चारण गरेँ होला, तपाईँहरूले बुझिहाल्नुभयो। र मैले स्क्रिनसटको पनि व्यवस्था गरेको छु, विवादित नहोस् भनेर। ओके, मनिषा सुवेदीजीले योभन्दा अगाडि एउटा मिलाइसक्नु भएको छ, उहाँले फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु। ओके, दुईवटा प्रश्न मिलाइसक्नु भएको छ यो सहित। ओके, अब ढिलो नगरिकन अर्को प्रश्नसँग सम्बन्धित प्रश्न नै म प्रवेश गर्न चाहेँ। ओके, कृपया ध्यान दिएर सुनिदिनु होला। असंलग्न आन्दोलन, नन एलाइनमेन्ट मुभमेन्ट पहिलो भेला सन् 1955मा इन्डोनेसियाको बाङडुमा भएको थियो भने तेस्रो शिखर सम्मेलन कहाँ भएको थियो? ओके, जुन चाहिँ नेपाल पनि यसमा पक्ष राष्ट्र भएको छ, हालसम्म 116वटा सदस्यहरू रहेको छन्। यो चाहिँ कोल्ड वार अर्थात् शीत युद्ध, जुन चाहिँ सोभियत सङ्घ अर्थात् नेटो अमेरिका कुनै पनि सङ्गठनमा नलागिकन आफू तटस्थ बस्ने नीतिलाई असंलग्न आन्दोलन भनिन्छ। कुनै पनि पक्ष जुन दुईवटा ध्रुवमा विश्व नै विभाजित थियो सेकेन्ड वर्ल्ड वार आफ्टर, त्यसपछि चाहिँ नेपाल लगायत भारत, इन्डोनेसिया, घाना यस्तो देशहरू चाहिँ कुनै पनि पक्षमा नलागिकन आफ्नो एउटा छुट्टै समूह बनाउन सफल भएको थियो। ओके, यसको सही उत्तर, ओके, अर्पणा राईजी पनि जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु मेरो यो क्विज गेममा। ओके, यसको को कसले के के कमेन्ट गर्दै हुनुहुन्छ? सन्तोष यादवजी मेरो नेम कतिमा छ भन्दै हुनुहुन्छ। अघि सम्भवतः यो तपाईँको अलिक कति चार पाँचौँतिर छ है सन्तोष यादवजी। अब म यसको कमेन्टतर्फै म हेर्न चाहन्छु। को कसले के के भन्दै हुन्छ भने चाहिँ सन्तोष यादवजीले नेपालमा भन्दै हुन्छ, विजयराज चाहिँ पास भन्दै हुन्छ, दर्शन मेहताजीले नेपाल भन्दै हुन्छ, रोशना मगर रोशनाजीले पाकिस्तान भन्दै हुन्छ, गोविन्द गिरीले लुसुक्का भन्दै हुन्छ। ओके, सौगत लामाजी पाकिस्तान भन्दै हुन्छ, घाना भन्दै हुन्छ, ब्याङ्क्लोनिक्स्टा के सम्भवतः मैले प्रोनाउन्सिएसन आएन, माफ गर्नु होला। कृपया तपाईँको ओरिजिनल नेम कमेन्ट गरिदिनु होला है त। घाना भन्ने आत्मीय मित्रजीले, गगन सिंहजीले इन्डिया भन्दै हुन्छ, विक्रम सरु मगरजीले चिन भन्दै हुन्छ। ओके, सौगत लामाजी फेरि पाकिस्तान भन्दै हुन्छ, जम्बियाको लुसक भन्दै हुन्छ, गोविन्द गिरीजीले जम्बिया भन्दै हुन्छ। ओके, यसको कमेन्ट पनि सम्भवतः धेरैले गर्नुभएको छ, धेरैले उत्तर पनि सम्भवतः थाहा रहेछ। यसको सही उत्तर रहेको छ लुसक जम्बिया है। यसको पहिलो चाहिँ 61औँ सालमा सन् 1961मा बेलग्रेड युगोस्लाभियामा भएको थियो भने दोस्रो कायरो इजिप्टमा भएको थियो है। यो चाहिँ 64मा भएको थियो, 1964मा। यसको सही उत्तर कमेन्ट गर्नु सफल हुनुभएछ। यसको सही उत्तर कमेन्ट गर्नु सफल हुनुभएछ, सम्भवतः धेरैजनाले रिपिट गर्नुभएछ। लुसुका भन्नुभएछ। लुसुका भनेपछि सम्भवतः मैले त्यही बुझेँ, ठाउँ भनिदिनु भएको छ। दोस्रो कमेन्टलाई मैले मान्यता दिने छुइनँ भनेको छु। ठिक छ, यसको सही उत्तर दिन सफल हुनुभएको छ पूर्व विजेता मित्र गोविन्द गिरीजी। उहाँले हार्दिक बधाई भन्नु चाहन्छु। उहाँले राजधानी ठाउँको नाम कमेन्ट गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। 1 नम्बर पाउनु भएको छ गोविन्द गिरीजीले। ओके, अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहेँ, अब ढिलो नगरिकन। ओके, अलि फास्ट गरौँ। ओके भन्नुहुन्छ हाम्रो मनिष सुवेदीजीले। ओके, अर्को प्रश्नतर्फै म प्रवेश गर्ने। 16औँ शताब्दी विकास लक्ष्य आठौँ छन् लक्ष्यहरू भने आठौँ नम्बरमा के उल्लेख गरिएको छ? 16औँ शताब्दी विकास लक्ष्य 8वटा छन् भने लक्ष्य नम्बर 8मा के उल्लेख गरिएको छ? यो लक्ष्य नम्बर 8मा जस्तै सस्टेनेबल डेभलपमेन्टको 17वटा गोल छन्, त्यस्तै पनि यो पनि विशेष गरी गरिब, भोकमरी, अशिक्षा समस्या रहेकोहरूलाई चाहिँ कल्याण र स्तर उन्नति गर्ने उद्देश्यले यो जम्मा 8वटा गोल्सहरू रहेका छन्। त्योमध्ये आठौँ नम्बरमा चाहिँ के पर्छ भनेर मैले प्रश्न राखिसकेको छु है त। ओके, मनिष सुवेदी एन्सर आएपछि नेक्स्टमा जाउँ भन्नुहुन्छ। ओके, ठिक छ। म बधाई छ सरजीलाई भन्नुहुन्छ सगर लामाजीले, सम्भवतः गोविन्द गिरीजीले भन्नुभएको। दिगो विकास भन्नुभएको छ सुप्रा खनालजीले। ओके, सन्तोष यादवजीले ऊर्जा भन्नुहुन्छ। मैले दिगो विकाससँग सम्बन्धित होइन है, यो 16औँ शताब्दी विकास लक्ष्य भन्ने छ, यो छुट्टै हो। सस्टेनेबल डेभलपमेन्ट गोलहरू चाहिँ तपाईँको 17 वटा छन्। ओके, एजुकेसन भनिदिन्छ, ठिक छ, अलिकति दुविधा हुनसक्छ। विजय राई विजय चाहिँ बिर्से भन्दै हुन्छ है। ओके, अब यसको सम्भवतः मैले उत्तर आउँदैन भन्ने अपेक्षा लिएछु। यसको सही उत्तर रहेको छ, म 10 सेकेन्ड वेट गर्नेछु र पनि, किनकि ढिलो पनि नगरौँ, छिटो पनि नगरौँ। ओके, यसको सही उत्तर रहेको छ विकासका लागि विश्वव्यापी साझेदारी विकास भन्ने रहेको छ है। फेरि पनि रिपिट गर्न चाहेँ, यसको आठौँ नम्बर बुँदामा रहेको विकासका लागि विश्वव्यापी साझेदारी विकास भन्ने छ। ओके, कति नम्बर है भन्ने चाहिँ आठौँ नम्बर है सम्झना सबिनजी। ओके, उद्योग भन्दै हुन्छ। ओके, ठिक छ, अब ढिलो नगरिकन आजको नौ प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। एकदम सजिलो रहेको छ नौ प्रश्न, कृपया ध्यान दिएर सुनिदिनु होला। यो विशेष गरी आइक्यूसँग सम्बन्धित प्रश्न रहेकोले ध्यान दिएर कृपया सुनिदिनु होला है त। सम्पूर्ण जो जो क्विज कन्टेस्टमा सहभागी पार्टिसिपेन्ट हुनुभएको छ उहाँहरूलाई अनुरोध गरेँ। ओके, एक चिडियाखानामा हरेक हरिण र मयुरको टाउको सङ्ख्या गन्दा 80 हुँदा हुन्छ र खुट्टाको सङ्ख्या गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयुर रहेका छन्? ओके, फेरि पनि म रिपिट गर्न चाहेँ। एक चिडियाखानामा हरेक हरिण र मयुरहरूको टाउको सङ्ख्या गन्दा 80वटा, 80 हुन्छ र खुट्टाहरूको गन्दा 200वटा हुन्छ। उक्त चिडियाखानामा कतिवटा मयुरहरू छन्? जुन चाहिँ दुई खुट्टेको कुरा सोधिएको छ है त। नझुक्किनु होला, यहाँ दुई खुट्टेकै कुरा सोधिएको छ, किनकि हरिणको चारवटा खुट्टा हुनेछ। ओके, यसको कमेन्ट पनि आउने क्रम जारी रहेको छ। यसको कमेन्ट मनिष सुवेदीजीले 40 भन्दै हुनुहुन्छ, 40वटा सम्भवतः मयुरको अर्थात् त्यो सोध्नु भएको छ होइन भने मयुर 40वटा भन्दै अर्को साथीले कसले भन्नुभएको छ? दर्शन मेहताजीले भन्नुभएको छ। देवराज भट्टले 60वटा भन्दै हुन्छ मयुर। विजय राई अथवा बिएमकेले 40 भन्दै हुन्छ। गोविन्द गिरीले 20 भन्दै हुन्छ। सम्झना सबिनजीले कति 60 भन्दै हुन्छ, आशिष राईजीले 30 भन्दै हुन्छ। ओके, यसको ढिलो नगरिकन सम्भवतः आइक्यूसँग सम्बन्धित भएकोले म 20 मिनट वेट गर्नेछु। विजय राई चाहिँ फेरि 60 हो भन्दै हुनुहुन्छ है त, अघि पनि कमेन्ट त गरे। सौगत लामाजीले 60 भन्नुभएको छ। ओके, मैले क्रमशः तपाईँहरू समक्ष प्रोनाउन्सिएसन अथवा यसको के के कमेन्ट गर्नुभयो उच्चारण गरिसकेको छु। ओके, यसको सही उत्तर रहेको छ 60वटा मयुर रहेको छन् है। 60वटा कमेन्ट गर्नु, छिटो कमेन्ट गर्नु सफल हुनुभएको छ देवराज भट्टराई है, उहाँले हार्दिक बधाई भन्न चाहन्छु पहिलो खाता खोल्नु भएकोमा भट्टराई, देवराज भट्टराईजीलाई। ओके, अर्को प्रश्नतर्फै सरस्वती म प्रवेश गर्न चाहेँ। सन्तोष यादवजीले 60 अन्त्यमा भन्नुभएको छ, 20वटा मयुर भन्दैछ मनिष सुवेदीजीले। ओके, अर्को प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। Everything else can be white but not the agriculture भन्ने भनाइ कसको स्टेटमेन्ट हो? Okay, who is the statement, यो कसले दिएको? Everything else the can be white but not the agriculture भनेको छ। ओके, यसको कसले यो स्टेटमेन्ट अथवा भनाइ हो? प्रश्न राखिसकेको छु तपाईँहरू समक्ष, यो जुन चाहिँ भन्ने व्यक्ति को हुन्? हालसम्म बिएम किराँतीजीले दुईवटा प्रश्नको सही उत्तर दिनुभएको छ भने मनिष सुवेदीजीले हालसम्म कतिवटा तिनवटा प्रश्नको सही उत्तर दिनुभएको छ र गोविन्द गिरीजीले हालसम्म एउटा प्रश्नको सही उत्तर दिनु सफल हुनुभएको छ। देवराज भट्टराईजीले एउटा प्रश्नको सही उत्तर दिनु सफल हुनुभएको छ। ओके, कार्ल मार्क्स भन्दै हुन्छ राज राईजीले। ओके, सन्तोष यादवजीले हुत्रम बादिया भन्दै हुन्छ के हो? दिवस बजगाईजीले नेक्स्ट भन्दै हुन्छ। ओके, विजय राईजी पास भन्दै हुन्छ। सम्झना सबिनाजी बुझिएन प्लिज भन्दै हुनुहुन्छ। ओके, फेरि पनि म रिपिट गर्न चाहेँ त। Everything else can be white but not the agriculture भन्नुभएको छ है। Who is the statement this? Okay, अन्तिम अन्तिममा भयो भने मैले यसको सही उत्तर पाउन सफल भएको छु। यसको सही उत्तर अन्तिम अन्तिममा भए पनि प्लेटो भन्दैछ दिवस बजगाईजीले भने सुप्रा खनालजीले जवाहरलाल नेहरू भन्दै हुनुहुन्छ, कार्ल मार्क्स भन्दै हुनुहुन्छ, अन्य साथी जवाहरलाल नेहरू भन्दै आशिष राईजीले, देवराज प्लेटो भन्दै हुनुहुन्छ। ओके, पास सौगत लामाजीले भनिसक्नु भएको छ। ओके, यसको सही रहेको छ जवाहरलाल नेहरू रहेको छ है, जुन चाहिँ भारतका प्रधानमन्त्री हुनुहुन्थ्यो। ओके, यसको सही उत्तर दिनु सफल हुनुभएको छ। यसको सही उत्तर सम्भवतः दिनुहुने मित्र सुप्रभा खनाल है, उहाँले हार्दिक बधाई भन्न चाहन्छु। ओके, अन्य प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। आजको 11औं प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला। नेपाल राष्ट्र ब्याङ्कले पूर्व राजाहरूको फोटो अङ्कित नोट चलन चल्तीमा नल्याउने निर्णय कहिले गरेको छ? ओके, अगाडि चाहिँ नेपालको हिमाल को लालीगुराँस अर्थात् उसलाई छाप्ने अर्थात् राजाको जुन चाहिँ फोटो हटाउने निर्णय गरेको थियो। हाल चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पूर्व राजाहरूको फोटो अङ्कित नोट चलन चल्तीमा नल्याउने निर्णय गरेको छ। यो चाहिँ तपाईँ समक्ष प्रश्न मैले राखिसकेको छु। ओके, यसको कमेन्ट को कसले के के गर्दै हुनुहुन्छ है, यसको कृपया फुल डेटको अपेक्षा गरेँ है त। यसको सेन्चुरी, इयर, मन्थ र डे। ओके, फर्स्ट प्लिज मनिष सुवेदीले भन्नुहुन्छ, मैले प्रश्न राखिसकेको छु है त। मनिष सुवेदीले विक्रम सम्वत 2065 साल भन्नुहुन्छ, सन्तोष यादवले 2065 साल भन्दै हुनुहुन्छ, सम्झना सबिनजीले नेक्स्ट भन्दै हुनुहुन्छ। ओके, दर्शन मेहताजीले 2065 भन्दै हुनुहुन्छ। ओके, देवराज शाह, देवराज के भन्छ धीराज है, सरी अस्ति पनि म देवराज भने झुकेँ। धीराजजी, शाह धीराजजीले 2077 साल 2 महिना 10 गते भन्दै हुनुहुन्छ है त। भने जेठ 10 गते, it means Surendra जैसीजीले 2077 साल 2 महिना 11 गते भन्नुभएको छ। देवराज भट्टराईजीले 2064 साल 6 महिना 6 गते भन्दै हुनुहुन्छ। असोज 6 गते भन्दै सम्झना सबिनजीले 2077 साल 2 महिना 11 गते भन्दैछ। शिवा खनालजीले 2076 साल 2 महिना 12 गते भन्दैछ। राज राईजीले 2065 साल भन्दैछ। ओके, विजय बिएम किराँतीजीले 2070 2 महिना 11 गते भन्दैछ। ओके, यसको धेरैजनाले जानकारी रहेको रहेछ। सम्भवतः अब म यसको विनर भन्दा पनि सही उत्तर दिने पनि चुज गर्नुपर्छ। त्यो भन्दा अगाडि विक्रम सम्वत यसको सही उत्तर रहेको छ 2077 साल जेठ 11 गते। ओके, 2 महिना 11 गते। यहाँ सही उत्तर दिनु सफल हुनुभएको छ। धेरै साथीहरूले थाहा रहेछ, यो जानकारी रहेछ। यसको सही उत्तर दिनु सफल हुनुभएको छ। ओके, यसको सही उत्तर दिनु सफल हुनुभएको छ सुरेन्द्र जैसी, उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। एउटा प्रश्नको सही उत्तर दिनुभएकोमा। ओके, अर्को प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। अर्को प्रश्न आजको 7औं एपिसोडको 12औं प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनुहोला। हाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अनुसार कति आदिवासी जनजातिहरू सूचीकृत गरेका छन्? ओके, आदिवासी जनजाति प्रतिष्ठान 2058 सालमा स्थापना भएको, त्यसमा बसोबास, संस्कृति, धर्म, रीतिरिवाज, भाषा आदिको आधारमा आदिवासी जनजाति भनेर नेपाल सरकारले सूचीकृत गरेको थियो तत्कालीन राजा उको पालामा, वीरेन्द्रको पालामा। ओके, को कसले के के कमेन्ट गर्दै हुनुहुन्छ यसको म हेरिरहेको छु। राज विष्टजीले 60 भन्दै हुन्छ, सन्तोष यादवजीले 60 भन्दैछ, मनिष सुवेदीजीले 60 भन्दैछ, विजय अथवा बिएम किराँतीजीले 60 भन्दैछ, सुब्बा खनालजीले 60 भन्दै हुन्छ, सुरेन्द्र जैसीले 59 भन्दै हुन्छ, देवराज भट्टराईजी 59 भन्दैछ, शाह धीराजजीले 44 भन्दै हुन्छ। ओके, देउका अमृता मगरजीले 129 भन्दै हुन्छ, 129 त जात जाति मात्रै हो। राज राईजीले 60 भन्दै हुन्छ, दर्शन मेहताजीले 10 भन्दैछ, सगत लामाजीले 60 भन्दैछ, सम्झना सबिनजीले 60 भन्दैछ, गोविन्द गिरीले 60 भन्दैछ, दिवस बजगाईले 60 भन्दैछ। ओके, दिवस बजगाईले 52 भन्दैछ, गगन सिंहजीले 58 भन्दैछ, आशिष दाजीले 54 भन्दै हुन्छ, गोविन्द गिरीजी आज सर सेफ ल्यान्डिङ हुनुहुन्छ है भन्दै हुन्छ, मनिष सुवेदीले चार्ज सकिन लाग्यो फर्स्ट भन्दै हुन्छ। ओके, दिवस बजगाईले 59 भन्दै हुन्छ। यसको सही उत्तर रहेको छ 59। पछिल्लो चरणमा राणा थारूलाई चाहिँ सूचीकृत गरेको छ। नेपाल सरकारले 125 जातिबाट 129वटा जाति पुर्याएको छ, 123 भाषा कायम रहेको छ भने यसको सही उत्तर कमेन्ट गर्न छिटो सफल हुनुभएको छ राज विष्टजी, उहाँले हार्दिक बधाई भन्न चाहन्छु। यो समसामयिक दुईवटा प्रश्न मैले राखिसकेको छु। सरी, रोज रहेछ, रोज विष्टजीलाई हार्दिक बधाई भन्न चाहन्छु, एउटा प्रश्नको सही उत्तर दिन सफल हुनुभएको छ। ओके, अब फर्स्ट फर्स्ट भन्दै हुन्छ, म अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहेँ। ओके, अर्को प्रश्न रहेको छ आजको 13औं प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला। विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली राष्ट्र कुन हो अथवा एसियाली सहर भन्दै हुन्छ, किन देशै जाउँ होइन, चर्चित सहरको नाम छ। विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? ओके, प्रश्नको रूपमा मैले राखिसकेको छु तपाईँहरू समक्ष। सम्झना सबिनाजीले 100 जाति छन् भन्नुभएको छ। पछिल्लो पटक नेपाल सरकारले 4वटा जातिलाई सूची गरेको छ। त्यसमा सेराङ, अनि अर्को राणा थारू, अनि नुराङ, खोइ के के उसलाई सूचीकृत गरेको छ है। ओके, यसको कमेन्ट आउने क्रम जारी रहेको छ। यसको कमेन्ट को कसले के के गर्दै हुनुहुन्छ। सम्झना सबिनाजीले 100 भनिसक्नु, मैले भनिसकेँ। बिएम किराँतीजी अर्थात् विजय राईजीले जापान भन्दै हुन्छ, सुरेन्द्र जैसीले जापान भन्दै हुन्छ, सन्तोष यादवजीले भारत भन्दै हुन्छ, रोज विष्टजीले जापान टोकियो भन्दै हुन्छ। ओके, विजय राई विजयले टोकियो भन्दै हुन्छ, देवराज भट्टराई जापान भन्दै हुन्छ, सुब्बा खनालजीले जापान टोकियो भन्दै हुन्छ। ओके, मनिष सुवेदीले टोकियो भन्दैछ, जापान टोकियो भन्दै हुन्छ। ओके, हरि एमबी सावतजीले टोकियो भन्दै हुन्छ, राज राईजीले टोकियो भन्दै हुनुहुन्छ, दर्शन मेहताजीले चिन भन्दै हुनुहुन्छ। ओके ओके ओके, म यसको सही उत्तर दिने बताउनेतर्फै म अग्रसर अगाडि बढ्न चाहेँ। यसको सही उत्तर रहेको छ टोकियो है। यो चाहिँ सन् 1964 सालमा जापानमा भएको थियो। त्यो समयमा चाहिँ टोकियोमा चाहिँ खेलकुदको महोत्सव आयोजना गरिएको थियो। यसको सही उत्तर दिनु सफल हुनुभएछ। यसको सही उत्तर दिने आत्मीय मित्र हुनुहुन्छ। ओके ओके, यसको सही उत्तर मैले सम्भवतः सहर भनेको छु। रोज विष्टजी, उहाँले जापान टोकियो भन्नुभएको छ है। उहाँले दुईवटा प्रश्नको सही उत्तर दिनु सफल हुन हार्दिक बधाई भन्न चाहन्छु। अब ढिलो नगरिकन स्कोर प्लिज भन्दै हुन्छ। स्कोर प्लिज भनिसकेपछि म सम्भवतः भन्ने छु है त। बिएम किराँतीजीले हालसम्म दुईवटा प्रश्नको सही उत्तर दिनुभएको छ। मनिषा सुवेदीले हालसम्म तिनवटा प्रश्नको सही उत्तर दिनुभएको छ। गोविन्द गिरीजीले एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। देवराज भट्टराईजीले एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। सुप्रा खनालजीले एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। सुरेन्द्र जैसीले एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। रोज विष्टजीले दुईवटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। ओके, अब अर्को प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ ढिलो नगरिकन। आजको 14औँ प्रश्न, 17औँ एपिसोडको 14औँ प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला। मिनुएट कुन देशको चर्चित नृत्य हो? ओके, मिनुएट कुन देशको चर्चित नृत्य हो? ओके, अलिकति प्रश्नहरू आज ट्विस्ट गरिएको छन्। हिजो योभन्दा 2-3 दिन चाहिँ एकदम सजिलो प्रश्नहरू मैले लिएर आएको छु। सहजै बुक्सतिर र विभिन्न आयोगको एक्जामहरूमा पाइनेबाटै मैले र अनलाइनमा झिकेको थिएँ। आज केही ट्विस्ट गरिएको छैन है प्रश्नहरू। ओके, ठिक छ। यसको कमेन्ट पनि आउने, मिनुएट कुन देशको प्रचलित नृत्य हो भन्ने म प्रश्न राखेकोमा यसको सही उत्तर रोज विष्टजीले स्पेन भन्दै हुनुहुन्छ, दर्शन मेहताजीले जापान भन्दै हुनुहुन्छ, सौगत लामाजीले चिन भन्दै हुनुहुन्छ। यो त अघिकै हो कि हो। रोज राईजीले सोइन भन्दै हुनुहुन्छ, इन्डोनेसिया भन्दै हुनुहुन्छ अमृत मगरजीले। ओके, चम्पा मगरजी पनि जोडिनु भएको छ, उहाँले पनि हार्दिक स्वागत भन्न चाहन्छु। मनिष सुवेदीजीले फ्रान्स भन्दै हुनुहुन्छ। ओके ओके ओके, हालसम्म यसको प्रश्नको सही उत्तर पनि मैले पाइसकेको छु। ठिक छ, ठिक छ। यसको धेरै साथीहरूले कमेन्ट त गर्नुभएछ। यसको सही उत्तर मैले भन्नेतर्फै अगाडि बढ्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ फ्रान्स है त। यसको सही उत्तर गगन सिंहजीले इन्डिया भन्दै हुनुहुन्छ र फ्रान्स एन्ड इङ्ल्यान्ड भन्नुभएको छ युवा ढकालजीले। ओके, मेरो एन्सर सिट अनुसार चाहिँ सही उत्तर चाहिँ फ्रान्स नै हो। यसको मिलाउनु हुने मनिष सुवेदीजी है त, उहाँले हार्दिक बधाई भन्न चाहन्छु। उहाँले हालसम्म चारवटा प्रश्नको सही उत्तर दिन सफल हुनुभएको छ। ओके, अब ढिलो नगरिकन आजको अन्तिम प्रश्नतर्फै प्रवेश गर्न चाहेँ। अन्तिम प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला। आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना विक्रम सम्वत 2068 अनुसार कुनै न कुनै अपाङ्ग भएको जनसङ्ख्या कति प्रतिशत रहेको छ? जुन चाहिँ राष्ट्रिय जनगणना सेन्सस 2068 अनुसार कुनै न कुनै रूपले अपाङ्ग भएको जनसङ्ख्या नेपालमा कति प्रतिशत आएको छ? 68को सेन्सस अनुसार मैले प्रश्न सोधेको है त। 58को भन्नु खोज्नु होला, फेरि अर्कै डाटा पाउन सक्नुहुन्छ भने अब बाँकी हुनै बाँकी छ, करिब अब एक वर्षपछि हुँदैछ। ओके, यसको पर्सेन्टमा एन्सर दिनु होला। म सम्भवतः आज गोला प्रथा गर्नुपर्ने भयो। ओके ओके, को कसले के के भन्दै हुन्छ, म कमेन्ट पनि एकपल्ट सरस्वती वाचन गर्न गइरहेको छु। ओके, यसको फर्स्ट अफ अल सही कमेन्ट गर्नुहुने सुरेन्द्र जैसी हुँदैछ, 1% भन्नुहुन्छ। मनिष सुवेदीले 1.35 भन्दै हुन्छ। देवराज भट्टराईजीले 0.8 भन्दै हुन्छ। विजय राजा बिएम केआरटीजीले 1.94 भन्दै हुन्छ। राज राईजीले 1 पोइन्ट अथवा 1% भन्दै हुन्छ, 1.0। ओके, सुप्रा खनालजीले 1.34 भन्दै हुन्छ। गोविन्द गिरीजीले 1.94 भन्दै हुन्छ। सुरेन्द्र जैसीले 3% भन्छ। रोज विष्टजीले 1.94 भन्दै हुन्छ। ओके ओके, यसको सही उत्तर पनि मैले भन्नै पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ 1.94 अर्थात् 1.94।
यसको छिटो र सही उत्तर धेरै मध्येमा अलिक कमले दिनुभएछ। यसको छिटो कमेन्ट गर्नु सफल हुनुभएछ विजय राई अर्थात् बिएम किराँतीजी, उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। हालसम्म उहाँले 3वटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। प्राइज के छ सर भन्नु चाहिँ मनिष सुवेदीजीले 5वटा प्रश्न हालसम्म कसैले मिलाउन सफल हुनुभएको छैन। मनिष सुवेदीले सम्भवतः लिड गर्नुभयो, 4वटा प्रश्नको मिलाउनु भएको छ। अब मैले 5वटा प्रश्न कसैले नमिलाएको खण्डमा मैले अब गोला प्रथा गर्नुपर्ने हुन्छ। सम्भवतः मैले 3जना लिनेछु। एकजना मनिष सुवेदी 4वटा मिलाउनु भएको छ, उहाँलाई लिनेछु भने अर्को 3वटा मिलाउनु हुने बिएम किराँतीजी अथवा विजय राई उहाँलाई एउटा लिनेछु। भने अर्को व्यक्ति म कसलाई लिउँ भन्दाखेरि 2वटा मिलाउनु हुने रोज विष्टजीलाई लिन्छु है त। म तिनैजनाको नाम लेख्नेछु, यहाँ टिप्नेछु र एउटा गोला प्रथा गर्नेछु। मनिष सुवेदीजीको एउटा नाम मैले लिएँ। अर्को व्यक्ति मैले सम्भवतः यहाँ मनिष सुवेदीजी लेखिसकेको छु। अर्को व्यक्ति हुनुहुन्छ विजय अर्थात् बिएम किराँती मैले लेख्नु छ है त उहाँ। ओके, मैले अर्को बिएम किराँती लेखिसकेको छु। ओके, अर्को व्यक्ति हुनुहुन्छ रोज, ROJJ, रोज विष्ट। ओके, रोज विष्ट। अब म यसैले तिनैवटालाई म फोल्ड गर्नेछु है। मैले नियम चेन्ज गरेको थियो अस्ति चाहिँ, जसले बेसी मिलायो त्यसैले मान्यता दिएको थिएँ, तर के रुल्सहरू चेन्ज गर्ने साथीहरूबाटै कमेन्ट आएपछि चाहिँ मैले चाहिँ त्यो रुल्स चाहिँ चेन्ज गरेको है। मनिष सुवेदी चाहिँ अन्यथा नलिदिनु होला, करिब 4-5 दिन भइसकेको छ। मैले सबैलाई गोलो पारेँ है, गोलो छ, 3जना व्यक्ति मैले भनिसकेको छु। यो भित्र तपाईँहरूको नाम रहेको छ। यसमा मनिष सुवेदीजी, बिएम किराँतीजी र रोज विष्टजीको नाम रहेको छ। मैले यो तिनवटालाई यहाँनिर रहेको छ, तिनवटा के भन्छ यो चिट्ठालाई म यसलाई कुनैले एउटा म टिप्न चाहन्छु है त। फेरि हल्लाएँ यसलाई, कुनैले म यता फर्किन्छु, देख्न सक्नुहुन्छ। ओके, एउटा मैले टिपिसकेको छु है त। आजको 17औं एपिसोडको 50 रुपिसको दावेदार को हुनुहुन्छ भन्ने अब केही क्षणमा घोषणा हुन लागेको छ। ओके, आजको रोज विष्ट है त, रोज विष्ट विनर हुनुभएको छ आजको मेरो 17औं एपिसोडको। कृपया तपाईँको नम्बर मेरो इनबक्समा सेन्ड गरिदिनु होला यो फेसबुकमा, र तपाईँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। भन्दै आजको यो 17औं एपिसोडबाट तपाईँहरू माझबाट म बिदा लिनै पर्ने हुन्छ। भोलि पनि निर्धारित टाइम 8 बजे नेपाली समय ठिक अनुसार म तपाईँहरू समक्ष यो कोरोना भाइरस सम्बन्धी अथवा कोभिड-19को अपडेट र केही समसामयिक र विशेष गरी स्पेसल तपाईँको यो सामान्य ज्ञान सम्बन्धीको जेनरल नलेज सम्बन्धी क्विज कन्टेस्ट केही आइक्यूसँग समेटेर प्रश्नहरू विषयवस्तु लिएर उपस्थित नै हुनेछु। कृपया केही नयाँ थप त्यस्तो जानकारी केही तपाईँ समक्ष भएको जेनरल नलेज सम्बन्धी ज्ञानहरू भएमा मेरो इनबक्समा प्लिज इनबक्समा सेन्ड गरिदिनु होला भन्दै आजको मेरो 17औं एपिसोडबाट र आजको विनर रोज विष्टजी हुनुभएको छ, उहाँलाई हार्दिक हार्दिक बधाई भन्दै सम्पूर्ण साथीहरूलाई शुभरात्रि, गुड नाइट भन्दै म पनि भनौँ न यो जीके सञ्चालक प्रकाश राई पनि बिदा हुन चाहन्छु। सम्पूर्णलाई गुड नाइट, गुड इभिनिङ, नमस्कार।